मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। आर्थिक रूपमा कमजोर भएको भनेर नेपालीलाई विश्वका धेरै देशले भिसा दिन मान्दैनन्। तर विश्वमा यस्ता केही देशहरू पनि छन् जहाँ नेपाली बिना भिसा नै मज्जासँग घुम्न सक्छन्। एसियामै पनि नेपालीलाई बिना भिसा स्वागत गर्ने देशको कमी छैन। एसियाका कतिपय देशमा घुमघाम गर्न नेपालीलाई भिसा नै चाहिँदैन। त्यस्तै कतिपय देशले नेपालीले पाइला टेक्ने बित्तिकै भिसा दिन्छन्। अब हेरौँ है त, एसियाका कुन कुन देशमा घुमघाम गर्न नेपालीलाई भिसा नै चाहिँदैन अनि कुन कुन देशले नेपालीलाई पुग्ने बित्तिकै अन अराइभल भिसा दिन्छन्। नम्बर 1, भारत। नेपालीलाई भिसा नचाहिने देशको कुरा गर्दा सबैभन्दा पहिला त भारत नै आउँछ। नेपालसँग तीनतिरबाट सीमा जोडिएर रहेको भारतमा प्रवेश गर्न नेपालीलाई न भिसा चाहिन्छ न पासपोर्ट नै। नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिले यस्तो व्यवस्था गरेको छ। नेपालीलाई भारत पस्न मात्र नभएर भारतीयलाई नेपाल पस्न समेत कुनै पनि किसिमको कागजात चाहिँदैन। नेपाल र भारतबीचका सीमानाकामा भइरहेको आवत जावत देख्दा एउटै देशभित्रका एउटा बस्तीबाट अर्को बस्तीमा मानिस आवत जावत गरे जस्तै लाग्छ। नेपालीहरू भारतमा आफूलाई मन लागे जति समय बस्न पाउँछन्, नोकरी गर्न पाउँछन्। यस्तो सुविधा भारतले नेपाल बाहेक भुटानका नागरिकलाई पनि उपलब्ध गराएको छ। विश्वमा सबैभन्दा धेरै पर्यटक आउने देशको सूची बनाउँदा भारत 23औं स्थानमा पर्छ। नम्बर 2, पाकिस्तान। नेपालीलाई भिसा बिना नै प्रवेश गर्न दिने अर्को एसियाली मुलुक हो पाकिस्तान। दक्षिण एसियाली यो देशले केही सीमित देशलाई मात्रै बिना भिसा पाकिस्तान आउन दिन्छ। त्यस्ता देशमध्ये एउटा नेपाल पनि हो। पाकिस्तान आउन भिसा नचाहिने अन्य देशमा Maldives, Trinidad and Tobago, Tonga र समोआ छन्। मित्रहरू, नेपालीलाई भारत प्रवेश गर्न सीमा नाकामा खासै कागजपत्र पनि देखाउनु पर्दैन। पाकिस्तान प्रवेश गर्न भने पासपोर्ट देखाउनुपर्छ। यसको अर्थ भारत जाँदा पासपोर्ट नभए पनि हुन्छ, पाकिस्तान जाँदा भने आफ्नो परिचयका लागि पासपोर्ट चाहिन्छ। पाकिस्तानमा नेपाली नागरिक भिसा बिना नै 30 दिनसम्म बस्न पाउँछन्। विश्वमा सबैभन्दा धेरै पर्यटक आउने देशको सूची बनाउँदा पाकिस्तान 115औं स्थानमा पर्छ। नम्बर 3, इन्डोनेसिया। मित्रहरू, विश्वमा इन्डोनेसिया त्यस्तो देश हो जहाँ झन्डै 170 देशका नागरिक बिना भिसा प्रवेश गर्न पाउँछन्। ती 170 देशमध्ये नेपाल पनि पर्छ। नेपालीले इन्डोनेसिया प्रवेश गर्दा आफू नेपाली भएको जनाउन पासपोर्ट देखाए पुग्छ। नेपाली नागरिक इन्डोनेसियामा बिना भिसा 30 दिनसम्म बस्न पाउँछन्। विश्वमा सबैभन्दा धेरै पर्यटक आउने देशको सूची बनाउँदा इन्डोनेसिया 26औं स्थानमा पर्छ। मित्रहरू, इन्डोनेसियाका केही विशेषताहरू नेपालसँग पनि मिल्छन्। इन्डोनेसियाका धान खेतहरू नेपालकै जस्ता देखिन्छन्। नम्बर 4, फिलिपिन्स। दक्षिण पूर्वी एसियामा अवस्थित मुलुक फिलिपिन्सले विश्वका 157 देशका मानिसलाई भिसा बिना नै आफ्नो देशमा आउन दिन्छ। तीमध्ये ब्राजिल र इजरायलका नागरिक भिसा बिना नै 59 दिन फिलिपिन्समा बस्न पाउँछन् भने हङकङ, मकाउ र पोर्चुगलका नागरिक भिसा बिना 14 दिन फिलिपिन्समा बस्न पाउँछन्। बाँकी 152 देशका नागरिक बिना भिसा 30 दिन फिलिपिन्समा बस्न पाउँछन्। यी 152 देशमध्ये नेपाल पनि पर्छ। यस हिसाबले नेपालको पासपोर्ट बोकेर फिलिपिन्स पुगेका नेपाली त्यस देशमा 30 दिन आनन्दले बसेर घुमघाम गर्न पाउँछन्। विश्वमा सबैभन्दा धेरै पर्यटक आउने देशको सूची बनाउँदा फिलिपिन्स 48औं स्थानमा पर्छ। नम्बर 5, सिङ्गापुर। नेपालीलाई भिसा बिना नै स्वागत गर्ने अर्को एसियाली राष्ट्र हो सिङ्गापुर। यो देश दक्षिण पूर्वी एसियामा पर्छ। सिङ्गापुर यस्तो देश हो जहाँको प्रहरीमा भर्ती भएर नेपालीले सेवा उपलब्ध गराउँदै आएका छन्। यही भएर हुन सक्छ यस देशले नेपालीलाई भिसा बिना नै स्वागत गर्छ। यस देशमा पुगेका नेपाली 30 दिनसम्म भिसा बिना नै घुमघाम गर्न सक्छन्। विश्वमा सबैभन्दा धेरै पर्यटक आउने देशको सूची बनाउँदा सिङ्गापुर 27औं स्थानमा पर्छ। नम्बर 6, माल्दिभ्स। माल्दिभ्स क्षेत्रफलका आधारमा एसिया महादेशकै सबैभन्दा सानो देश हो, तर यस देशको मन भने बडो विशाल छ। दक्षिण एसियामा पर्ने माल्दिभ्स विश्वमै यस्तो देश हो जसले जुनसुकै देशका नागरिकलाई पनि सहजै आफ्नो मुलुकमा घुमघाम गर्ने मौका दिन्छ। विश्वका जुनसुकै देशका नागरिक भिसा नलिइकन माल्दिभ्स पुग्न सक्छन्। आफू कहाँ आइपुगेका विदेशीमध्ये कतिपय देशका यात्रुलाई माल्दिभ्सले बिना भिसा 30 दिनसम्म घुम्न दिन्छ भने कतिपय देशका नागरिकलाई 30 दिनका लागि अन अराइभल भिसा उपलब्ध गराएर स्वागत गर्छ। नेपालीले यस देशको पोलिसी अनुसार आनन्दले 30 दिनसम्म घुमघाम गर्न पाउँछन्।
मालदिप्सले हालै इजरायलका नागरिकलाई भने आफ्नो देश प्रवेशमा प्रतिबन्ध लगाएको छ। इजरायलको प्यालेस्टाइनसँग युद्ध सुरु भएपछि मालदिप्सले यस्तो निर्णय गरेको हो। नम्बर 7, श्रीलङ्का। दक्षिण एसियाली देश श्रीलङ्काले पनि नेपालीलाई सजिलै स्वागत गर्छ। घुमघाम गर्न यस देश पुगेका नेपालीले सजिलै अन अराइभल इलेक्ट्रोनिक भिसा पाउँछन्। इलेक्ट्रोनिक भिसाका लागि अनलाइन मार्फत श्रीलङ्का जानु पहिले नै आवेदन दिनुपर्छ। यस्तो भिसा लिएपछि नेपालीले 30 दिनसम्म श्रीलङ्कामा घुमघाम गर्न पाउँछन्। बौद्ध धर्मलाई राज्य धर्म तोकेको यस देशको गौतम बुद्धको जन्मभूमि नेपालसँग हार्दिक सम्बन्ध छ। नम्बर 8, क्याम्बोडिया। भिसाका मामिलामा नेपालीका लागि क्याम्बोडिया पनि सहज गन्तव्य मुलुकका रूपमा देखिएको छ। यो देशमा नेपालीलाई भिसा फ्री नै भने छैन, तैपनि भिसा नलिइकन पुग्नुभयो भने पनि खासै समस्या पर्दैन। यस मुलुकमा नेपालीले पाइला टेक्ने बित्तिकै भिसा पाउँछन्, अर्थात् अन अराइभल भिसा मिल्छ। यो भिसा मिलेपछि नेपाली यस देशमा 30 दिनसम्म घुमघाम गर्दै बस्न पाउँछन्। यो देशमा जानु पहिले एउटा कुरामा भने ख्याल गर्नुपर्छ, त्यो के भने तपाईसँग कम्तीमा पनि 6 महिना अवधि बाँकी रहेको पासपोर्ट हुनुपर्छ अनि त्यसमा कम्तीमा पनि एउटा पेज खाली भएको हुनुपर्छ। नेपालीले यस मुलुकमा जानु पहिले अनलाइन मार्फत ई भिसाका लागि पनि एप्लाई गर्न सक्छन्। विश्वमा सबैभन्दा धेरै पर्यटक आउने देशको सूची बनाउँदा क्याम्बोडिया 55औं स्थानमा पर्छ। नम्बर 9, लाओस। दक्षिणपूर्वी एसियाली देश लाओस समेत भ्रमणप्रिय नेपालीका लागि सजिलो गन्तव्य हो। यस मुलुकमा क्याम्बोडियामा जस्तै नेपालीले टेक्ने बित्तिकै भिसा पाउँछन्, अर्थात् नेपालीका लागि यस देशले अन अराइभल भिसा उपलब्ध गराउँछ। यो भिसा लिएपछि नेपाली यस देशमा 30 दिनसम्म घुमघाम गरेर बस्न सक्छन्। नेपालीलाई यस देशले इलेक्ट्रोनिक भिसा समेत उपलब्ध गराउँछ। लाओस घुम्न जानु पहिले आफ्नो पासपोर्ट अवश्य चेक गर्नुहोला, त्यसको म्याद कम्तीमा पनि 6 महिना बाँकी भएको हुनुपर्छ। नम्बर 10, पूर्वी टिमोर। घुमघाम गर्न चाहने नेपालीलाई एसियाको सानो मुलुक पूर्वी टिमोरले पनि दिल खोलेर स्वागत गर्छ। यस देशमा नेपालीलाई भिसा नै नचाहिने भन्ने त होइन, तर नेपालीले पाइला टेक्ने बित्तिकै अन अराइभल भिसा पाउँछन्। मित्रहरू, यस्तो भिसा दिल्ली एयरपोर्ट र समुद्री बन्दरगाहहरूमा मात्रै उपलब्ध हुन्छ। यो कुरा भने ख्याल गर्नुहोला। तपाईँ स्थलमार्गबाट पूर्वी टिमोर पस्न चाहनुहुन्छ भने त्यसका लागि चाहिँ पहिले नै भिसा अप्लाई गर्नुपर्छ। अन अराइभल भिसा $30 तिरेपछि पाइन्छ। यो भिसा लिएपछि 30 दिन आनन्दले घुमघाम गर्दै बिताउन पाइन्छ। मित्रहरू, एउटा कुरा भने ख्याल गर्नुपर्छ, भिसा सम्बन्धी नीति देशहरूले बेला बेलामा परिवर्तन गर्ने भएकाले तपाईँ कुनै देशमा घुम्न जाने योजना बनाउनु भएको छ भने त्यस देशको भिसा सम्बन्धी नीतिबारे अवश्य बुझ्नुहोला। अब भन्नुहोस्, मिल्यो भने तपाईँ कुन देशमा घुम्न चाहनुहुन्छ? कमेन्ट सेक्सनमा लेख्नुहोला। यो भिडियो मन परेको भए लाइक अनि सेयर गर्न नबिर्सनुहोला। यस्तै जानकारीमूलक र ज्ञानवर्धक भिडियो नियमित अवलोकन गर्न न्युज नलेजलाई सब्सक्राइब गर्न नछुटाउनुहोला। सब्सक्राइब गर्दा नजिकैको घन्टीका साथै अल नोटिफिकेसनमा पनि क्लिक गर्नुभयो भने कुनै पनि भिडियो नछुटाई हेर्न पाइनेछ। यो भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।